सर्वोच्चको आदेशले बागमती, विष्णुमती र मनोहरा किनारका हजारौं घरबार जोखिममा। काठमाडौं महानगरले कार्यान्वयन थालेपछि स्थानीयको आपत्ति, भ्याकेटमा जाने सरकारको तयारी। देशभरका कारागारमा क्षमताभन्दा 12,000 बढी कैदीबन्दी। नुवाकोटको नयाँ कारागारमा काठमाडौंका कैदी स्थानान्तरण गर्ने तयारी, पहिलो चरणमा 300लाई सारिने। नेपालमै पहिलो पटक रुपन्देहीबाट अल्फान्सो आँपको व्यावसायिक उत्पादन सुरु। ढिलो पाक्ने आँपको खेती विस्तार गर्न सके आयात रोक्न सकिने। श्वेत श्रमिकको मर्म डेमोक्र्याटिक पार्टीले नबुझ्ने अमेरिकी राष्ट्रपति पदका उम्मेद्वार ट्रम्पको आरोप। महत्वपूर्ण मानिएको विस्कन्सिन राज्यमा मत बढाउन ट्रम्प र कमला ह्यारिस प्रयासरत। र प्यारिस प्यारालम्पिक्सको आज अन्तिम दिन, चीनले नै सर्वाधिक पदक जित्ने निश्चित। 94 स्वर्ण सहित चीन शीर्ष स्थानमा रहँदा 47 स्वर्ण सहित बेलायत दोस्रोमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। निजामती सेवा नियमावलीमा व्यवस्था भए पनि सरकारले 8 वर्षदेखि सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार दिने छाडेको छ। सर्वोत्कृष्ट कर्मचारी नै नपाएपछि सरकारले उत्कृष्ट निजामती सेवा पुरस्कार र निजामती पुरस्कार मात्र दिने गरेको छ। 1,25,000 भन्दा बढी कर्मचारीमा सरकारले सर्वोत्कृष्ट कर्मचारी नै नपाउनुको कारण के होला? कर्मचारी नै असक्षम हुन् कि कसलाई छान्ने भनेर अन्यल हुँदा यस्तो अवस्था सृजना भएको हो।
निजामती सेवा नियमावली 2050 को नियम 116 मा निजामती सेवा पुरस्कारको व्यवस्था गरिएको छ। जसअनुसार एकजनालाई 2 लाख राशिको सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार, 10 जनालाई उत्कृष्ट निजामती सेवा पुरस्कार र 30 जनालाई निजामती सेवा पुरस्कार दिइन्छ। यी मध्ये उत्कृष्ट र निजामती सेवा पुरस्कार वर्षेनी दिने गरिए पनि सर्वोत्कृष्ट पुरस्कार भन्ने 2073 साल यता कसैले पनि दिइएको छैन। उक्त वर्ष शान्तराज सुवेदीले सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार पाउनुभएको थियो। सर्वोत्कृष्ट पुरस्कारका लागि सिफारिस गर्न मुख्य सचिवको अध्यक्षतामा एउटा समितिको व्यवस्था छ, तर यो समितिले 1,25,000 कर्मचारीमा सर्वोत्कृष्ट देखेनन्। किन?
सर्वोत्कृष्ट निजामती कर्मचारी पाउँदैन नेपाल सरकारले। राम्रो काम गर्ने कर्मचारी भए पनि त्यो पुरस्कारको लागि निवेदन दिएर वा मलाई पुरस्कार देऊ भन्न त जाँदैन। अझ साँच्चै भन्दा त सिंहदरबारमा पनि अलमोस्ट टाइममा त कारवाही गर्नुपर्ने कर्मचारीलाई पो पुरस्कार दियो त नि। यसले गर्दाखेरि समस्त निजामती सेवा चाहिँ आफूलाई कारवाही गरेको जस्तो सम्झ्यो।
निजामती सेवा नियमावलीले सर्वोत्कृष्ट तथा उत्कृष्ट पुरस्कार पाउने कर्मचारीको न्यूनतम मापदण्ड तोकेको छ। पुरस्कार पाउन त्यस वर्ष व्यक्तिगत या संस्थागत रूपमा विशेष योगदान पुर्याएको, निजामती सेवामा प्रवेश गरेको, कम्तीमा 8 वर्ष पुगेको, कुनै पनि विभागीय कारबाहीमा नपरेको लगायतका मापदण्ड तोकिएको छ। सर्वोत्कृष्ट घोषणा गर्न यी मापदण्ड बाधक हुन् कि अरू कुनै कारण छन्?
पुरस्कार नपाउनु पर्ने व्यक्तिहरूलाई सर्वोत्कृष्ट बनायो। यसले गर्दाखेरि समग्र निजामती कर्मचारीमा दिए नै गरेको पुरस्कारमा न्यायिक वितरण रहेनछ, न्यायिक छनौट रहेनछ भन्ने किसिमको एउटा मेसेज गएको थियो। यही मेसेजको कारण पनि हुनसक्छ सङ्घीय सरकारले अहिलेको वर्ष पनि तपाईँको नेपाल सरकारले सर्वोत्कृष्ट निजामती कर्मचारी पाएन।
हरेक वर्ष जस्तै यसपालि पनि व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नाराका साथ निजामती सेवा दिवस मनाइयो। तर प्रश्न उठ्छ, के निजामती प्रशासन नारामा जस्तै व्यावसायिक छ? सेवा प्रवाहप्रति नागरिकका गुनासा सम्बोधन गर्न कर्मचारीले के गर्न आवश्यक छ?
हाम्रा सामु विभिन्न चुनौतीहरू खडा भएका छन्। बदलिँदो विश्व परिवेशसँगै नेपालको शासन व्यवस्थामा सिर्जित नयाँ आयामलाई सम्बोधन गर्न निजामती सेवा प्रविधि मैत्री, सृजनशील, सेवाग्राही मैत्री र नतिजामुखी हुन जरुरी छ।
सङ्घीय निजामती सेवा ऐनको अभावमा धेरै समस्या देखिएका छन्, जसले गर्दा प्रदेश र स्थानीय तहले समेत निजामती सेवा सम्बन्धी ऐन बनाउन सकेका छैनन्। धेरै वर्षदेखि रोकिएको सङ्घीय निजामती सेवा ऐन संसदबाट पारित गराएर भए पनि नागरिकले छिटो छरितो रूपमा सेवा पाउने अवस्था सृजना गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता छ।
हामी अब निजामती सेवा ऐनलाई ऐनको रूप दिन्छौँ, विधेयक पारित गरेर अगाडि बढ्छौँ।
त्यो संसदमा पेश गरेको अलिक भयो होला, अलिक अगाडि नै गरियो होला, तर अब समय आयो भन्ने ठान्छु म।
सरकारले लामो समयदेखि सर्वोत्कृष्ट पुरस्कार पाउने निजामती कर्मचारी नै पाउन नसकेको सन्दर्भमा पुरस्कार प्रदान गर्ने मापदण्ड र मूल्याङ्कनको परिपाटीमै सुधार गर्नुपर्ने बहस पनि नउब्जिएको होइनन्। तर नियमावली अनुसार सर्वोत्कृष्टको पुरस्कारलाई निरन्तरता दिए कर्मचारीको मनोबल भने अवश्य बढ्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सरकारी कार्यालयमा कर्मचारीले दिने सेवा कस्तो लाग्छ?
सानो काम लिएर गयो भने दिनभरि त्यही काममा चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ त्यो एउटा कामको लागि बस्नुपर्छ।
फाइलहरू अल्झाउने, अलिकति सुस्त गर्ने र एउटै फाइललाई पनि 3-4वटा टेबलमा आफैले बोकेर जानुपर्ने यो खालको चाहिँ समस्याहरू चाहिँ धेरै देखिएको छ।
समयमा नहुने, छिटो छरितो नहुने, जनताहरूले पालो कुर्नुपर्ने।
हामीहरू त्यहाँनिर गएर काम गर्नको लागि जान्छौँ, जाने हुँदाखेरि कर्मचारीहरूले यसो झर्को फर्कोहरू गरिदिन्छन्।
कतिपय सजिलै सहजै तरिकाले पनि गरिएको छ, कतिपय अलिक झन्झटिलाहरू छन्। चाहिने कागजपत्रभन्दा अलिक बेसी सानातिना कुराले झन्झट नदिए हुन्थ्यो।
सबै कर्मचारीहरू राम्ररी काम गरेका छन्।
सामान्य कुराहरू पनि उनीहरू राम्रो तरिकाले गरेको चाहिँ हामीले पाएका छैनौँ।
कुनै कुनै विभागमा राम्रो पनि छ, कुनै विभागमा नराम्रो पनि लाग्छ।
हामीहरू जाँदा त अहिलेसम्म चाँडै नै गरिदिरहेछ।
निजामतीले जुन किसिमको सेवाभावले जनताको पक्षमा काम गर्नुपर्ने हो, त्यो काम मलाई त्यति गरे जस्तो लाग्दैन।
अहिलेसम्म देखिएको कुरामा निजामती कर्मचारीले आफ्नो ड्युटी राष्ट्रप्रति वफादार रही आफ्नो कामहरू गरेको जस्तो मलाई अनुभव लाग्छ।
वितृष्णा तलसम्म फैलिएको छ। साना साना कामहरूको लागि पनि धेरै समय खर्चिनु परेको छ।
चिनेको मान्छे छैन भने काम जुन 15-20 मिनटमा हुने काम तपाईँलाई लगभग 1 घन्टा 2 घन्टा लाग्ने।
बिस्तारै सुधार हुँदै गएको चाहिँ मैले अनुमान लागेको छु।
आजै हुनुपर्ने कामहरू पनि विभिन्न कारणले गर्दा चाहिँ भोलि पर्सि जस्तो कार्यहरू गरिदिने।
अत्यन्तै ढिला सुस्ती छ। कर्मचारी अहिले पनि तपाईँको सही सलामतले काम गर्न सकेको छैन।
सरकारी जुन सेवा प्रदायक संस्था व्यक्तिहरूको तजबिजमा भर परेको पाइन्छ अहिले। अर्को कुरा त सेवाग्राही पनि सुशिक्षित भएनन्।
सर्वोच्च अदालतको एउटा परमादेशले राजनीतिक दल र सरकार तरङ्गित हुनु परेको छ। सर्वोच्च अदालतले नदी किनारमा 40 मिटर संरचना छोडेर मात्र संरचना निर्माण गर्ने भनेपछि आदेश दिएपछि यति बेला सरकार र राजनीतिक दल तरङ्गित बनेको छ र काठमाडौं महानगरले त्यो परमादेशलाई कार्यान्वयन गर्न थालिसकेपछि स्थानीयहरूले असन्तुष्टि जनाएका छन्। काठमाडौं उपत्यकाका बागमती, विष्णुमती र मनोहरा नदी किनाराबाट 40 मिटर छाडेर मात्रै संरचना बनाउन दिने सर्वोच्च अदालतको आदेश काठमाडौं महानगरपालिकाले कार्यान्वयन गर्न थालेपछि तरङ्ग पैदा भएको छ। अदालतको आदेश विरुद्ध भ्याकेटमा जाने तयारी सरकारको छ। प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले अदालतको आदेश त्रुटिपूर्ण भएको भन्दै भ्याकेटमा जान सरकारलाई सुझाव समेत दिइरहेका छन्। तर काठमाडौं महानगरपालिकाले अदालतको फैसला देखाउँदै तटीय क्षेत्रमा मापदण्ड कार्यान्वयन गर्न थालेपछि स्थानीय मर्कामा परेका छन्। त्यति मात्रै होइन, ब्याङ्क तथा वित्तीय संस्थाले घर जग्गा धितो राखेर ऋण लिएकाहरूलाई समेत ताकेता बढाएका छन्।
काठमाडौँको गोकर्णेश्वरका 60 वर्षीय डिलबहादुर कार्कीले 2064 सालमा बागमती नदी किनारमा जग्गा किनेर यो घर बनाउनुभयो। नदी किनारबाट 20 मिटर छाडेर उहाँले घर बनाउँदा करिब 2 करोड खर्च भयो। घर बनाउन सिन्धुपाल्चोकको पुर्ख्यौली जेथो बेचेर पनि नपुगेपछि उहाँको 40 लाख रुपैयाँ बैङ्कमा ऋण छ। कार्कीलाई तत्काल ऋण तिर्न वा अर्को धितो राख्न बैङ्कले ताकेता गरिरहेको छ।
यतिखेर जाने हामीले जाने ठाउँ छैन, खाने ठाउँ छैन। हामीलाई यो ठाउँ बागमतीको जाने कोरिडोरभित्रबाट, कोरिडोरबाट 40 मिटर छोडेर 20 मिटर फेरि छोडेर हामीले जाने घर बनाएर बस्दाखेरि अहिले जाने यो नजायज खबर आउँदाखेरि हामी आचित छौँ।
बागमती किनारबाट 20 मिटर जग्गा छाडेर घर बनाएका र किनेका उहाँहरूको पनि पीडा उस्तै छ।
65 सालको जुन निर्णयमै हामीले यो बाटोको लागि जग्गा दिइसकेको हो। हेर्नु, 20 मिटरभित्र हाम्रो जग्गा परिसकेको हो।
अब त्यहाँबाट पनि उता पर्दा त हामी त एक फिट पनि मेरो 9 आना जग्गा छ, एक फिट पनि रहँदैन।
मेरो बालबच्चाहरू विदेश जान्छु भन्ने गर्दाखेरि अहिले लौ त यसो गरेर कागजपत्र जुटाउँ भन्दाखेरि ब्याङ्कमा लोन लिन पर्यो भन्दा ब्याङ्कले सहित लोन दिन मानिरहेको छैन। अनि अब अहिले ब्याङ्कलाई गएर भन्यो भने तिमीहरूको अहिले यो 40 मिटरको कारणले गर्दा 40 मिटरमा यस्तो यस्तो छ, यो मापदण्ड विपरीत हुने भएको तिमीहरूलाई चाहिँ हामीले लोन दिन मिल्दैन, सरकारको के अदालतको निर्णयले यस्तो फैसला गरेको छ भन्ने कुराहरू आइरहेछ अहिले।
यो बागमती नदी, बागमती नदीलाई वर्षभरि सहज रूपमा हिउँदमा र बर्खामा बहनको लागि 40 मिटर क्षेत्र छोडिएको छ र 40 मिटर क्षेत्रमा बागमती बगेको छ। देखिएको डिलसम्म र वारीपट्टि पनि गरी जम्मा 40 मिटर छ र 40 मिटरदेखि पारी जुन देखिएको छ अगाडि घर, त्यो घरसम्म भने थप 20 मिटर छोडिएको छ। त्यो 20 मिटर भने मन्त्री परिषदको 2065 को निर्णयपछि छाडिएर त्यसपछि घर बनेका हुन्। तर पछिल्लो सर्वोच्च अदालतको परमादेशपछि थप 20 मिटर छोड्नुपर्ने भएको छ। यसले नागरिकहरू सशङ्कित भएका छन् र आन्दोलनको तयारी गरेका छन्। बागमती करिडोरको 51 किलोमिटर अन्तर्गत दायाँ बायाँ मात्रै 50,000 भन्दा बढी घर 40 मिटरभित्र पर्ने देखिएको छ। त्यसबाहेक विष्णुमती नदी र मनोहरामा पनि हजारौं घर 40 मिटरभित्र पर्छन्। सर्वोच्च अदालतले गत पुस 3 मा परमादेश जारी गर्दै बागमती, विष्णुमती र मनोहरा किनारमा थप 20 मिटरसहित नदी किनारका 40 मिटर क्षेत्रसम्म संरचना बनाउन नपाइने भनेको छ। त्यस्तै यसअघि 2065 को मन्त्री परिषद बैठकले नक्खु खोलामा 12 मिटर, बल्खु, कर्मनासा, कोइकु, साङ्ले र महादेव खोलामा 10 मिटर, धोबी खोला आयोजना भएको स्थानमा आयोजना अनुसारको दूरी र अन्यमा 9 मिटर, करखुसी खोलामा 6 मिटर दूरी कायम गरी निर्माण गर्न मिल्ने मापदण्ड निश्चित गरेको थियो। सर्वोच्चको परमादेशले ती खोलामा पनि थप 20 मिटर छाड्नु पर्नेछ। त्यति मात्रै नभएर टुकुचा, राजकुलो र खोल्साहरूमा पनि थप 20 सहित 24 मिटर छाड्नुपर्छ।
हामी सारालाई विस्थापित गर्ने निर्णय चाहिँ खारेज हुनुपर्छ।
सर्वोच्च अदालतको परमादेशले काठमाडौँ उपत्यका नदी आसपासमा बस्नेहरूमा हलचल ल्याइदिएको छ। अझ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले परमादेश कार्यान्वयन गर्नुको विकल्प छैन भन्दै साउन 16 गते सामाजिक सञ्जालमा गरेको पोस्ट र 30 गते सूचना प्रकाशित गरेपछि यो विषय थप पेचिलो बनेको छ। प्रमुख शाहले प्रकाशित गरेको यो सूचनाले महानगरपालिकाको कार्यपालिका बैठकमै उपप्रमुख सुनिता डङ्गोल लगायतले विरोध जनाएका थिए।
बरु पुनरावलोकनमा पनि हामी पो जानुपर्ने हो कि भन्ने विषयमा पनि सायद हामीले छलफल गर्नु पर्थ्यो होला सूचना दिनुभन्दा अगाडि नै जस्तो मलाई लाग्छ। र त्यो कारणले गर्दाखेरि यस्ता सेन्सिटिभ इस्युहरूमा इस्यु आइसकेपछि, जनताहरू सडकमा आइसकेपछि त्यसलाई डिफेन्स गर्ने हिसाबले होइन, तर सुरुमा नै हामीले सूचना प्रकाशन गर्दाखेरि पनि छलफल गर्ने त्यो अभ्यास हामीले थालनी गर्नुपर्छ।
जनताको जनधन यत्तिकै सरकारले चाह्यो भनेर एउटा चाहिँ न्यायाधीशको चाहिँ निर्णयमा चाहिँ हाम्रो चाहिँ सम्पत्ति यत्तिकै दिनेवाला छैन।
यही विषयमा एमाले काङ्ग्रेस सहितको सर्वदलीय टोलीले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र विपक्षी दलका नेता पुष्पकमल दाहाललाई भेट गरेर फैसलाले पारेको असरबारे जानकारी गराएका छन्। जवाफमा उनीहरूले फैसला विरुद्ध सरकार भ्याकेटमा जानुपर्ने सुझाव दिएका छन्।
तिनटै सरकार मिलेर यो निर्णय सच्याउनुपर्छ, यसो कानुन प्रक्रियामै जानुपर्छ। मुआवजा नदिइकन एक इन्ची जग्गा पनि कसैको लिन पाइँदैन भनेर अदालतले नै मान्यता स्थापित गरेको छ। अहिले अदालतले नै फेरि त्यो मान्यतालाई उल्लङ्घन भयो कि भन्ने किसिमको हाम्रो बुझाइ हो, त्यसकारण त्यो करेक्सन हुनुपर्छ।
काठमाडौँ बचाउनको लागि हो यो, हामी बच्नको लागि हो यो फैसला। त्यस कारणले पुनरावलोकन गर्ने, त्यसमा भ्याकेट गर्ने, अर्को रिट निवेदन जाने केही पनि हुँदैन। निवेदकको मान्य फैसला गर्ने मान्य न्यायाधीशहरूको भावनालाई हेरेर चाहिँ के भनेदेखि यो समस्यालाई समाधान गरेर यो काठमाडौँलाई दिगो एउटा सहर, एउटा पर्यावरणीय स्वच्छ सहरको रूपमा चाहिँ निर्माण गर्नको लागि यो फैसलाले जुन मार्गदर्शन दिएको छ त्यतातर्फ लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
सर्वोच्च अदालतको परमादेश कार्यान्वयनमा विवाद भएपछि सरकारले भ्याकेटमा जाने वा त्यसविरुद्ध अर्को मुद्दा दर्ता गर्ने बारे तयारी गरिरहेको छ। यो सँगै सरकारले परमादेश कार्यान्वयन गर्दा हुने क्षति अध्ययन गर्न कार्यदल पनि गठन गरेको छ। भदौ 16 गते गठित कार्यदललाई आगामी मंगलबारसम्म प्रतिवेदन बुझाउन भनिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सर्वोच्च अदालतको परमादेश जसरी भए पनि कार्यान्वयन गर्ने अडान र बैंक तथा वित्तीय संस्थाहरूले प्रवाह गरेको ऋण उठाउन ताकेता गर्नुले नदी किनारमा बसोबास गर्ने नागरिकहरू थप सशङ्कित बनेका छन्। त्यसो त सरकारले यस विरुद्ध भ्याकेटमा जाने वा अन्य के उपाय अपनाउन सकिन्छ भनेर छलफल गरिरहेको छ, तर यसको छिटो निष्कर्षमा नपुग्ने हो भने थप चुनौती थपिने निश्चित देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले फराकिलो, सहनशील र न्यायोचित मनका साथ संवाद गरेमा नेपाल र भारत बीचका समस्या सहजै समाधान गर्न सकिने बताउनु भएको छ। पूर्व प्रशासक सूर्यनाथ उपाध्यायको अन्तर्राष्ट्रिय जलप्रवाह कानुन नेपाल भारत सहकार्यको दृष्टिकोण पुस्तकको विमोचन गर्दै प्रधानमन्त्री ओलीले नेपाल भारत बीचका समस्यालाई न्यायोचित संवादबाट समाधान गर्न सकिने बताउनु भएको हो। उहाँले दुवै प्रधानमन्त्री बीचको सहमतिमा गठन गरिएको प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीको प्रतिवेदनमा दुई देश बीचका धेरै विषय समेटिएकाले त्यसबाट समाधान खोज्न सकिने बताउनुभयो। भारतले इपिजीको प्रतिवेदन बुझेपछि दुवै देशका बीच थाती रहेका विषयमा छलफल गर्न सहज हुने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले भारत लामो संस्कृति भएको छिमेकी देश भएकाले दुवै पक्षले आफ्ना कुरा खुलस्त रूपमा राखेर कुरा गर्नुपर्ने बताउनुभयो। उहाँले भू राजनीति देखाएर दोष थोपर्ने काम गर्न नहुने भन्दै सत्ता प्राप्त गर्न र टिकाउन जे पनि गर्ने, मुख बन्द गर्ने वा टाउको हल्लाउने काम गर्न नहुने समेत बताउनुभयो।
एउटा मित्र हो नि भारत त, मित्र होइन त कसैले भनेको छैन। मित्र हो भने मित्रसँग खुला खुलस्त आफ्नो के सोचाइ हो, आफूलाई के मर्का पर्यो भन्ने कुरा खुला खुलस्त राख्नु पर्यो नि त। राख्न नसक्ने भने जियो पोलिटिक्सका टाउकामा अब्जस राखिदिने, जियो पोलिटिक्सको कुरा कायरता लुकाउने त्यो एउटा बाकस या केही हुनु हुँदैन। आफ्नो स्वार्थ भयो अनि सत्ता प्राप्त गर्न वा टिकाउनका लागि जे पनि भन्यो, मुख बन्द गर्यो, मुन्टो हल्लायो, अनि त्यस पाराले अनि त्यसको अब्जस चाहिँ जियो पोलिटिक्सलाई भन्यो।
प्रधानमन्त्री ओलीले उपाध्यायको पुस्तक संयुक्त राष्ट्र सङ्घको मर्म र विभिन्न देशमा भएका अभ्यासको अध्ययनका आधारमा तयार पारिएको दस्तावेज भएको बताउनुभयो। पुस्तक मार्फत अन्तर्राष्ट्रिय मान्यता सहितको न्यायोचित राष्ट्रवाद प्रकट भएको र यसका आधारमा थप बहस गर्न सकिने प्रधानमन्त्री ओलीको भनाइ छ। कार्यक्रममा संविधानविद विपिन अधिकारीले नेपालको जलसम्पदाको सही उपयोग गर्ने गरी छिमेकी मुलुकसँग संवाद गर्न सक्नुपर्नेमा जोड दिनुभयो। झापाको बाहुन डाँगी जङ्गली हात्ती प्रभावित क्षेत्र भनेर चिनिन्छ। 4 दशक अघि भारतबाट फाटफुट्ट नेपाल प्रवेश गर्ने जङ्गली हात्ती अहिले बथानका बथान प्रवेश गर्न थालेका छन्। हात्तीको हुलले अन्न खाएर भन्दा पनि कुल्चिएर र माडेर सखाप पार्दछ। त्यही भएर पछिल्लो समय बाहुन डाँगीका बासिन्दा अन्नबालीको वैकल्पिक खेतीतर्फ लागेका छन्।
झापा बाहुनडाँगीका नीलकण्ठ तिवारी किसानको रूपमा परिचित हुनुहुन्छ। करिब 3 बिघा जग्गामा धान, मकै जस्ता अन्नबाली लगाउँदा हात्तीले खाएर सखाप बनाएपछि तिवारीले वैकल्पिक खेतीको रूपमा सुरुमा सुपारी रोप्नुभयो। सुपारी बगानमै चिया थप्नुभयो। डिलतिर तेजपातको बोट पनि रोप्नुभयो। कतिसम्म भने सुपारीको बोटमा मरिचको लहरा लगाउनुभयो। यसरी खेती गर्दा जङ्गली हात्तीको क्षति नगर्ने भएको छ भने आम्दानी समेत बढेको छ।
धान, मकै अन्य खेतीबालीहरूभन्दा कम नोक्सानी देखियो चियामा। किनभने चियामा हिँड्नु पनि अप्ठ्यारो, खान पनि नपाउने, हात्तीले चिया खाँदैन, खाने पेट भर्ने काम पनि भएन, हिँड्न पनि पसेर अप्ठ्यारो। त्यसो भएको हुनाले हात्तीको प्रकोप चाहिँ कम हुने भयो। 70-80 मन धान फल्छ। अहिलेको भाउले 125 भयो अथवा 1 लाखभन्दा माथि भयो। अब सबै चिया, सुपारी, तेजपात, मरिच गरेर राम्रो व्यवस्थित गरेर खेती गऱ्यो भने 15 लाखभन्दा बेसी आम्दानी हुन्छ एक बिघाबाट।
करुण अधिकारी झापा बाहुनडाँगीकै किसान हुनुहुन्छ। 5 बिघा खेतीको पाकेको धान घर भित्राउन नपाउँदा उहाँ निकै दुखी बन्नुभयो। पाकेको बाली जङ्गली हात्तीले नष्ट गरेपछि उहाँले खोजेको वैकल्पिक खेती निकै फस्टाएको छ। उहाँले विकल्पमा तेजपात, सुपारी र कागतीको खेती थाल्नुभयो।
कागतीको बोटको काँडाले घोच्ने भएकोले हात्ती बारीमा पस्नै नसक्ने उहाँको अनुभव छ।
धान खेती लगाए हात्तीले धेरै दुःख दियो। अब रोप्न रोप्यो घरभित्र नभित्रिने अवस्था भयो। त्यसले गर्दाखेरि अब नगदे बालीको रूपमा तेजपत्ता भयो, अनि त्यस के अरे सुपारी भयो, अनि त्यस पछाडि तपाईँको यो कागती लगाउँदाखेरि अलिकति सामान्यतया अहिले हात्तीले त्यसलाई नोक्सानी गरेको छैन।
4 दशक यता झापाको बाहुनडाँगीमा मानव हात्ती बीचको द्वन्द्व जारी छ। द्वन्द्व न्यूनीकरण र मानव हात्ती सह अस्तित्व हुनुपर्ने भन्दै जनप्रतिनिधिले अनेक प्रयास गरेका छन्। स्थानीय तहले हात्तीले मन नपराउने खेतीबाली जस्तै चिया, सुपारी, तेजपात, कागतीका बिरुवा उपलब्ध गराउने जनाएको छ।
बाली परिवर्तन गर्ने कुरामा के के नयाँ बाली आउँदा किसानहरूको चाहिँ हकित हुन्छ, त्यहाँ हामी सदैव चाहिँ सजग भएर रहने हाम्रो प्रतिबद्धता छ।
पछिल्लो समय मेचीनगर नगरपालिका वडा नम्बर 4 बाहुनडाँगीको करिब 900 हेक्टर खेतीयोग्य जमिनमा 50% जमिनमा मात्र अन्नबालीको खेती गरिएको छ। बाँकी जमिनमा नगदे कृषि बाली झुलिरहेका छन्। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
आहाराको खोजीमा गाउँ पस्ने जङ्गली जनावरको उपद्रोले पहाडका किसानले दुःख पाउन थालेको धेरै भइसकेको छ। स्थानीय सरकारदेखि सङ्घीय संसद र सरकारले पटक पटक कुरा गरे पनि समस्या भने बरु झन्झन बढिरहेको छ।
मकै 10 मुरी मकै खाएर भ्याइदियो। अब अलिअलि छेउछाउ छन्, यस्तै छ। हेर्नुहोस्, अब चाहिँ के आएर के खाएर बाँच्ने हो, के खाएर छोराछोरीलाई पाल्ने हो।
उता निस्केर खान्छ, उता हान्छ, यता निस्केर खान्छ सर। अब खाएर भ्याइदियो, अब हामीले के खाने?
शालिग्राम खनाल र कमला विकको जस्तै पीडा अर्घाखाँचीका अधिकांश ग्रामीण क्षेत्रका किसानहरूका छन्। पाणिनी, ढिकुरा, बलकोट, किमडाँडा, अर्घा, वाङ्ला, पाली, शीतगङ्गा लगायतका गाउँका किसान बाँदरको हैरानी झेल्न बाध्य भएका छन्। ठुलो समूहमा बाँदर बारीमा पस्न थालेपछि गाउँलेहरू चौकीदारी गरेरै बाली जोगाउन लागि परेका छन्।
न हामीसँग हतियार छ न केही छ। तिमीहरू सबै सखाप्ज पारेछ। एकछिनपछि यहाँबाट लखर्छौँ, एकछिनपछि हामीभन्दा पहिला गएर खान्छ, यहाँ सखाप पार्यो।
बालबालिकाहरू एउटा पठन पाठन छोडेर मकै जोगाउनमा, आफ्नो वार्षिक खाने खेती जोगाउनमा लागेको एउटा अवस्था छ।
साह्रै समस्या छ बाबु, बिहानदेखि बेलुकीसम्म बाँदरै हेर्ने हो, नबसेर भित्र पसेर चाप खाने ओर्ने गर्न सकिन्छ, नसकेपछि अब गरौँ कसो।
दिउँसो बाँदर अनि रातभरि मृग, दुम्सी र बँदेल जस्ता जनावरसँग बाली नाली जोगाउन किसानलाई हम्मे हम्मे पर्छ। जङ्गली जनावरबाट बाली जोगाउन किसान खेतबारीमै रात बिताउँछन्। पहाडी क्षेत्रमा बढ्दो बसाइसराईले गाउँ नै खाली भएपछि जङ्गली वन्यजन्तुले दिने दुःख झनै बढेको हो। पहिले पहिले कुकुरदेखि डराउने बाँदर अहिले उल्टै कुकुरसँग लड्न थालेको छ। बाँदरको आतंकले खेतीपाती स्याहार्न कृषकलाई फलामको चिउरा चबाउन जस्तै छ। रैथाने मकै बालीको विकल्पमा अन्य खेतीको विस्तार केही स्थानमा सुरु गरे पनि धेरै किसानहरूले न वैकल्पिक खेती गर्न सकेका छन् न त बाँदरबाट बच्ने उपाय नै।
बाँदर र बँदेल जस्ता चाहिँ जङ्गली जनावरबाट हामीले अन्नबाली जोगाउन सकेनौँ। यसको विकल्पमा अरू चाहिँ खेतीयोग्य चाहिँ प्रणालीको चाहिँ अभ्यास सुरु गर्नुपर्छ भनेर हामीले यति बेला अदुवा, बेसार, त्यसपछि कफी, यसमा चाहिँ बाँदरको चाहिँ वास्तवमा बाँदरले क्षति पुर्याउन सक्दैन। त्यसरी अमिलो जातको कागती, सुन्तलाहरू जस्तो चाहिँ फलफुलमा पनि जोड दिने।
कृषि ज्ञान केन्द्र अर्घाखाँचीका अनुसार जिल्लाभर 16,500 हेक्टर क्षेत्रफलमा मकै खेती हुन्छ। तर बाँदर लगायतका वन्यजन्तुले नष्ट गरिदिँदा किसानले अपेक्षाकृत रूपमा उब्जनी गर्न सकेका छैनन्। कृषि ज्ञान केन्द्रका अनुसार वन्यजन्तुले वर्षमा 5 करोड रुपियाँ बराबरको मकै नोक्सान गर्ने जनाएको छ। कृषि बालीमा जनावरले क्षति गरेमा नजिकैको प्रहरीबाट सरजीविन मुजुलका कृषि प्राविधिकको क्षति मूल्याङ्कन सहित निवेदन दिएपछि क्षतिको आधारमा कार्यविधि बमोजिम 10,000 रुपियाँसम्म राहत उपलब्ध गराउने भने पनि बजेट अभाव भन्दै अहिलेसम्म कसैले पनि क्षतिपूर्ति पाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, अर्घाखाँची।
समाचार अझै बाँकी नै छन्।
देशभरका कारागारहरूमा अहिले क्षमताभन्दा 12,000 बढी कैदीबन्दी छन्। 16,000 कैदीबन्दी राख्न सक्ने क्षमता भएका कारागारहरूमा झण्डै 28,000लाई राखिएको छ। काठमाडौँकै केन्द्रीय कारागारमा समेत विभिन्न अपराधमा सजाय तोकिएका अथवा थुनिएका दोब्बर कैदीबन्दी राखिएको छ। काठमाडौँका कारागारमा थेग्नै नसक्ने गरी कैदी बढ्न थालेपछि नुवाकोटमा बनेको नयाँ संरचनामा स्थानान्तरण गर्ने तयारी सरकारको छ।
हरेक दिन बढ्दो अपराधको तथ्याङ्कले शान्ति सुरक्षामा मात्रै जोखिम निम्त्याइरहेको छैन, राज्यलाई ठूलो आर्थिक भार समेत थपिँदैछ। एकातिर पीडितको न्यायका लागि दोषीलाई कानुन अनुसार सजायको दायरामा ल्याउनै पर्नेछ भने अर्कोतर्फ सजायको दायरामा ल्याइएकाहरूले देशका कारागार भरिएका छन्। देशैभर रहेका 74 कारागारमा 28,000 भन्दा बढी कैदीबन्दी छन्, जुन कारागारको क्षमताभन्दा झन्डै दोब्बर हो। काठमाडौँको केन्द्रीय कारागारको क्षमता 1600को मात्रै हो, तर त्यहाँ अहिले 3600 कैदीबन्दी राखिएको छ। सरकारले नुवाकोटमा 7000 क्षमताको कारागार निर्माण सुरु गरेको करिब 10 वर्षपछि पहिलो पटक काठमाडौँबाट कैदीलाई सार्ने भएको छ। 7000 क्षमताको कारागार बनाउने गुरु योजना भए पनि अहिले 1370 जनाका लागि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको संरचना तयार भएपछि पहिलो चरणमा काठमाडौँबाट 300लाई लैजान लागि हो। केन्द्रीय कारागार सुन्धारा, ललितपुर स्थित नक्खु र दिल्ली बजार कारागारमा कैद सजाय भुक्तान गरिरहेकाहरूलाई स्थानान्तरणको तयारी भइरहेको कारागार व्यवस्था विभागले जनाएको छ। नुवाकोटमा बनाइएको कारागारमा कैदीबन्दीका लागि घरेलु उद्योग समेत सञ्चालन गरिनेछ।
काठमाडौँ उपत्यका र आसपासका ओभरक्राउड भएका, जहाँ चाहिँ भौतिक संरचनाको कारणले गर्दाखेरि ओभरक्राउड भएका ठाउँहरूका कैदीबन्दीहरूलाई चाहिँ त्यहाँ हामीले लगत्तै स्थानान्तरणका लागि तत्तत् कारागार प्रशासकहरूसँग पनि समन्वय गरिसकेका छौँ। र अब त्यहाँ पठाउँदाखेरि अगाडि तपाईँले उठाउनु भए जस्तो कोही ठेकिसकेका कैदीहरूलाई पठाउनु पर्यो। अब त्यो पूर्वपक्षका लागि थुनामा रहेकाहरूलाई अदालतले बोलाइराख्ने भएको कारणले गर्दाखेरि नुवाकोटबाट काठमाडौँ आउन जान असहज पनि हुने भएको कारणले हामीले कैदीहरूलाई चाहिँ सिलेक्ट गरेर सकभर घर पाएक र भेटघाटमा पनि सुविधा हुने तरिकाले प्रथम चरणमा त्यसरी पठाउने योजना बनाएका छौँ। हामीले सिलेक्ट गरेका छौँ। अब केही समय पछाडि चाहिँ हामी स्थानान्तरण गर्छौँ।
पछिल्लो समय केन्द्रीय कारागारभन्दा बाल सुधार गृहहरूमा सुरक्षा जोखिम बढेको छ। 18 वर्षभन्दा कम उमेरमा अपराधमा संलग्न भएकाहरू अहिले नाबालकको उमेर पुरा भएपछि पनि बाल सुधार गृहमै राखिएको छ। बाल सुधार गृहमा रहेका 1100 भन्दा बढी आरोपीमध्ये 500 जना उमेरले 18 वर्ष कटिसकेको छ, तर उनीहरूलाई नियमित कारागारमा स्थानान्तरण गर्ने कानुन छैन। कारागारमा रहेका कैदीबन्दीको सङ्ख्या अनुसार व्यवस्थापन गर्दै नलैजाने हो भने सुरक्षा जोखिम निम्तिने प्रहरी प्रमुखले संसदीय समितिलाई सचेत गराइसक्नु भएको छ।
बाल सुधार गृहलाई स्वीकार गर्ने अवस्था भएको कारणले यो अलिक अलार्मिङ विषय बनेको छ। जनको क्षति हुने अवस्था हुन सक्छ, किनकि एकजना व्यक्ति यस्तै कारणले मृत्यु भएको अवस्था थियो। यसलाई कमसे कम 18 वर्षभन्दा माथिको करिब 500 बन्दीहरू हुनुहुन्छ, उहाँहरूलाई नर्मल खालको कारागारमा स्थानान्तरण गर्ने व्यवस्था कानुनी निकास दिन सक्यो भने यो समस्या समाधान हुन्छ जस्तो लाग्छ। मैले यो कुरा फेरि पनि निवेदन गरेँ।
अहिले देशभरका 11वटा कारागारमा सशस्त्र प्रहरी बलले सुरक्षा दिँदै आएको छ, तर सशस्त्रले कुन प्रकृतिका कैदीबन्दी राखिएको कारागारमा सुरक्षा दिने भन्ने स्पष्ट कानुनी व्यवस्था छैन। क्षमताभन्दा बढी कैदीबन्दी भएकाले पालो गरेर सुत्नुपर्ने अवस्था आएकाले कारागार ऐनले सुरक्षा र उनीहरूको मानवाधिकार दुवै स्पष्ट पार्नुपर्ने सशस्त्र प्रहरी बलको बुझाइ छ।
त्यहाँ बस्ने स्वास्थ्य सुविधा उनीहरूलाई छैन, बस्ने ठाउँ चाहिँ पालो गरेर उनीहरू चाहिँ जसरी हाम्रो सिपाहीले ड्युटी गर्छ 6 घन्टा 4 घन्टा, त्यसै गरी त्यहाँको चाहिँ कारागारमा बस्ने मान्छेहरू खाटको पालो लिएर सुत्नुपर्ने हुन्छ उनीहरू। त्यसरी सुत्दाखेरि सुत्दै उनीहरूको चाहिँ एउटा पालो हुन्छ। त्यो अवस्थामा भइसकेपछि उनीहरूको मनस्थिति मानसिक रूपमा पनि बिग्रिँदै जाने भई त्यसको परिणामस्वरूप त्यसको प्रतिक्रिया स्वरूप चाहिँ सुरक्षालाई चुनौती हुन्छ। व्यवस्थित रूपमा गर्न सक्छौँ र अनि सशस्त्र प्रहरी बल नेपालको हिसाबमा चाहिँ कारागार ऐनमा अहिले चाहिँ हामीले व्यवस्था गर्न लागेका छौँ। हाम्रो चाहिँ स्पष्ट काम कर्तव्य तोकिएको छैन, त्यो काम कर्तव्य पनि यो कारागार ऐनमा तोकियो भने राम्रो हुन्छ।
राज्यले दोषीलाई कानुनअनुसार कारवाहीको दायरामा ल्याउनु नै पर्छ। हरेक वर्ष 28,000 कैदीबन्दीका लागि राज्यको 2 अर्बभन्दा बढी खर्च हुँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
नेपालमा यो वर्ष मात्र 28 जनामा जापानिज इन्सेफ्लाइटिस पुष्टि भएको छ। तीमध्ये 6 जनाको मृत्यु भएको स्वास्थ्य सेवा विभागको तथ्याङ्क छ। संक्रमित लामखुट्टेको टोकाइले हुने यो संक्रमण के हो र कसरी बच्ने लगायतका विषयमा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर मिलन ब्रजाचार्यसँग सहकर्मी कृपाल गौतमले सोध्नु भएको छ।
जापानिज इन्सेफ्लाइटिस भनेको चाहिँ एक किसिमको भाइरल रोग हो। जसरी डेङ्गी हुन्छ यो पनि एक किसिमको भाइरल रोग हो र यसको यो सार्ने भनेको चाहिँ लामखुट्टेको टोकाइबाट सर्ने हुन्छ। यसले चाहिँ विशेष गरी अब यो जापानिज इन्सेफ्लाइटिस भनेपछि जापानमा 1800 शताब्दीमा देखिएको यो रोग हो र तपाईँको यसले विशेष गरी मस्तिष्कमा असर गर्ने हुन्छ र मस्तिष्क सम्बन्धी समस्याहरू उत्पन्न गर्ने हुन्छ। यसको जोखिम विशेष गरी 15 वर्ष मुनिका बालबालिकाहरूलाई बढी हुन्छ, तर यो कुनै पनि उमेर समूहमा देखा पर्न सक्छ। यो चाहिँ विशेष गरी यसको चक्र चाहिँ पानीमा बस्ने पन्छी र बङ्गुर सङ्गुरमा चाहिँ कम्प्लिट हुने हुन्छ। सङ्क्रमित पशु पन्छीलाई टोकेको लामखुट्टेले मानवलाई टोकेको बेलामा मात्र यो सर्न सक्छ र यदि कुनै पनि सङ्क्रमित व्यक्तिलाई लामखुट्टेले टोकेको छ र अर्को स्वस्थ व्यक्तिलाई टोकेको छ भने चाहिँ त्यो फेरि सङ्क्रमण फैलिन सक्ने सम्भावना चाहिँ कम हुन्छ। विशेष गरी ज्वरो आउने हैन, सुरुमा टाउकोहरू दुख्ने, पेट सम्बन्धी समस्या हुन सक्ने हैन, अरू भाइरल रोग जस्तै किसिमको लक्षणहरू देखा पर्न सक्छ। तर पछि यसले मस्तिष्कमा असर गरिसकेपछि चाहिँ तपाईँको उल्टी बारम्बार भइराख्ने, त्यस्तै गरी तपाईँको टाउको बेसगरी दुख्ने, ज्वरो कडा किसिमको ज्वरो आउने, घाँटी अरोरो हुने, त्यो सँगसँगै चाहिँ कसै कसैलाई मिर्गीहरू पनि आउन सक्ने हुनसक्छ, कसै कसैको होस पनि कम हुँदै जान सक्ने अवस्थाहरू हुनसक्छ। कुन हिसाबले यसले यो भयावह छ भन्दाखेरि यसमा चाहिँ यसको चाहिँ खासै उपचार पनि हामीसँग छैन, औषधि यसको लागि नै भनेर बनेको छैन। हामीले सपोर्टिभ उपचार मात्र दिने हो र यसमा चाहिँ तपाईँको 30% बढीको मृत्यु हुन सक्ने सम्भावना हुन्छ। मस्तिष्क नै यो जापानिज इन्सेफ्लाइटिसको कारणले मस्तिष्कमा नै असर परेको अवस्थामा चाहिँ जापानिज इन्सेफ्लाइटिस नै भएको अवस्थामा चाहिँ मृत्यु चाहिँ हाई हुन्छ। यसबाट बच्ने भनेको लामखुट्टेको टोकाइबाट बच्नु पऱ्यो सबभन्दा पहिले चाहिँ एक नम्बरमा लामखुट्टेको टोकाइबाट बच्नलाई जसरी अरू यो लामखुट्टेको टोकाइबाट सर्ने रोग डेङ्गी, मलेरिया भयो, त्यस्तै गरी हामीले सबभन्दा पहिले त लामखुट्टेको बसोबास गर्ने स्थानलाई चाहिँ हामीले नाश गर्न सक्नु पऱ्यो र त्यो सँगसँगै चाहिँ आफ्नो यो व्यक्तिगत हिसाबले चाहिँ तपाईँले लामो बाहुला भएको कपडाहरू लगाउने, घरबाट बाहिर निस्किँदाखेरि अनि सकेसम्म अब एक्सपोज छालाहरूमा चाहिँ तपाईँको लामखुट्टेले नटोक्ने खालका बजारमा पाइने क्रिमहरू हुन्छन्, त्यो क्रिमहरू प्रयोग गर्न सकिन्छ र सुत्दाखेरि झुलको प्रयोग गर्न सकिन्छ। र सँगसँगै हाम्रो नेपाल सरकारको कार्यक्रममा पनि 12 महिनाको बेलामा चाहिँ जापानिज इन्सेफ्लाइटिसको खोप लगाइन्छ, त्यो खोप पनि लिनु पर्यो।
आज नेपाली नारीहरूले सप्तऋषिको पूजा आराधना गरी ऋषि पञ्चमी मनाउँदैछन्। भाद्र शुक्ल पक्षको पञ्चमी तिथिलाई ऋषि पञ्चमी भनिन्छ। हिन्दू नारीहरूले आज बिहानै उठेर नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दत्युनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने गर्दछन्। हरितालिका तीजको व्रत एवं पूजा आराधनामा महिला पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषि पञ्चमी कर्म भने महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन रहेको बताइएको छ। रजस्वलाका समयमा छाइछुई लगायतका कुनै त्रुटि भएको भए ऋषि पञ्चमीको दिन अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जगमदी, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्नाले त्यसबाट मुक्त पाइने धार्मिक विश्वास रहेको छ। अब पालो अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
सरकारले सवारी चालक अनुमति पत्रको ट्रायल पास गर्नेहरूलाई अब फोटो र क्यूआर कोड सहितको रसिद थमाउने भएको छ। तत्काल स्मार्ट कार्ड दिन नसक्ने भएपछि सरकारले रसिदमै फोटो आउने गरी कार्ड दिने भएको हो। यसैगरी ट्राफिक प्रहरीलाई क्यूआर कोड पढ्ने मसिन उपलब्ध गराइने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले स्मार्ट लाइसेन्स वितरणमा ढिलाइ भएकाले तत्काल समस्या समाधानका लागि नयाँ उपाय अवलम्बन गरिएको बताउनुभयो।
जसले लाइसेन्सको लागि ट्रायल पास गर्नुभएको छ, जसले नवीकरणको लागि चाहिँ उहाँले फर्म भर्नुभएको छ, उहाँहरूको हकमा चाहिँ के गर्ने भन्ने अब चाहिँ रसिदमै फोटोसहित र क्युआर कार्डसहितको रसिद दिने उहाँहरूलाई, र त्यो क्युआर कार्ड चाहिँ पढ्न सक्ने गरेको मेसिन चाहिँ ट्राफिकलाई उपलब्ध गराउने। त्यसो हुँदाखेरि पहिलो चरणमै त्यो लाइसेन्सवाला हो कि होइन भनेर चाहिँ पत्ता लगाउनका लागि ट्राफिकले त्यो रसिदबाटै पत्ता लगाउन सक्छ। त्यस पछाडि त्यो अलिकति कार्ड जस्तो पनि हुन्छ, अलिक बाक्लो कागजमा हुन्छ, त्यो काम गर्ने भनेर हामीले निर्णय गरेका छौँ।
ट्रायल पास गरेका 15 लाख सेवाग्राहीले अझै स्मार्ट कार्ड पाउन सकेका छैनन्। यातायात व्यवस्था विभागको मसिनले अहिले खरिद गरेका नयाँ कार्ड रिड गर्न नसकेपछि नयाँ विकल्प खोजिएको हो। त्यस्तै संघीय सरकारले अत्यावश्यक बाहेक अन्य कार्ड प्रदेशबाटै छाप्न आग्रह समेत गरेको छ। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, सवारी लाइसेन्स छाप्न छाडेर रसिदमै फोटो टाँसेर दिने सरकारको तयारीलाई के भन्ने?
ए अक्षमताको नमुना, बी कमिसनको खेल र सी अस्थायी विकल्प। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा नोभेम्बरमा हुने राष्ट्रपतीय निर्वाचनमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पले ग्रामीण श्वेत श्रमिकहरूको मर्म आफ्नो महत्त्वपूर्ण मुद्दा भएको बताउनु भएको छ। चुनावी नतिजाका हिसाबले महत्त्वपूर्ण मानिएको विस्कन्सिन राज्यमा एक सभालाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति ट्रम्पले ग्रामीण क्षेत्रका श्वेत श्रमिकहरूको मर्म आफूले राम्रोसँग बुझेको बताउनु भएको हो। आफ्नो सम्बोधनमा ट्रम्पले आप्रवासीहरूले अमेरिकीहरूको जागिर खोसिरहेको आरोप लगाउनुका साथै आफू निर्वाचित भएमा आप्रवासनमा कडाई गर्ने बाचा गर्नुभएको थियो। झन्डै 40,000 जनसङ्ख्या रहेको वाउसाउ सहरमा सम्बोधन गर्दै ट्रम्पले श्वेत श्रमिकहरूको मुद्दा डेमोक्र्याट र ह्यारिसले नबुझ्ने र नउठाउने दावी समेत गर्नुभयो। नोभेम्बर 5 मा हुने अमेरिकी राष्ट्रपतीय निर्वाचनमा ट्रम्पले डेमोक्रेटिक पार्टीका उम्मेद्वार तथा वर्तमान उपराष्ट्रपति कमला ह्यारिससँग प्रतिस्पर्धा गरिरहनु भएको छ। राजनीतिक हिसाबले निकै महत्त्वपूर्ण मानिएको विस्कन्सिन राज्यमा ट्रम्प र ह्यारिस दुवै आफ्नो मत बढाउने प्रयासमा लागि परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हामीसँग खेल समाचार अझै बाँकी नै छन्।
खेलकुद समाचार।
युएफा नेसन्स लिगको ग्रुप 2 अन्तर्गत समूह एफमा इङ्ल्यान्ड विजयी भएको छ। गैराती डब्लिनमा भएको खेलमा इङ्ल्यान्डले आयरल्यान्डलाई 2-0 गोल अन्तरले हराएको हो। युरोकप 2024 को समाप्तिपछि प्रशिक्षक ग्यारेथ साउथगेट जिम्मेवारीबाट पछि हटेपछि इङ्ल्यान्ड पहिलो पटक मैदानमा उत्रिएको हो। निमित्त प्रशिक्षकले कार्ल्सलीको प्रशिक्षणमा रहेको इङ्ल्यान्डलाई जित दिलाउन डेक्लेन राइस र ज्याक ग्रेजलिसले पहिलो हाफमै 1-1 को गोल गरे। यस जितपछि इङ्ल्यान्ड समूहको दोस्रो स्थानमा उक्लिएको छ। गैराती नै सम्पन्न खेलमा फिनल्यान्डलाई 3-0 ले पराजित गरेको ग्रिस शीर्ष स्थानमा छ। गैराती नै सम्पन्न अन्य खेलमा जर्मनीले हंगेरीलाई 5-0 र नेदरल्यान्ड्सले बोस्निया एन्ड हर्जगोभिनालाई 5-2 ले हराएको छ। यस्तै अल्बानियाले युक्रेनलाई 2-1 ले पराजित गर्यो।
नेपालमा अगौटे र मध्यम जातका आँप उत्पादन हुने भएकाले अहिले बजारमा स्वदेशी उत्पादनको आँप सकिसकेको अवस्था छ। अहिले धेरै मात्रामा भारतबाट आँप आयात हुँदै आएको छ। पछौटे जातका आँपको खेती विस्तार गर्न सके आयात प्रतिस्थापन गर्न सकिनेछ। नेपालमै पहिलो पटक रुपन्देहीबाट ढिलो पाक्ने आँपको व्यावसायिक उत्पादन सुरु भएको छ। जाँदा जाँदै यो रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
फलफुलहरूको राजा आँपलाई भनिन्छ भने आँपहरूमध्येको राजा भने अल्फान्सोलाई चिनिन्छ, जुन रूपन्देहीको शुद्धोधन गाउँपालिका 2 कलुवामा व्यावसायिक रूपमा खेती गर्न थालिएको छ। भारतको कलकत्ताबाट बिरुवा ल्याएर नेपालमै पहिलो पटक गरिएको खेतीले अहिले उत्पादन दिन सुरु भएको छ। भदौको तेस्रो सातादेखि पाक्न सुरु भएको यो आँप असोज महिनासम्म रहन्छ।
आफैमा राम्रो, उत्पादन पनि राम्रो र लेट भेराइटी। यो रुखमा पनि आफै हुरी बतास इत्यादि आउँदा पनि सितिमिति नझर्ने, मोर्टालिटी कम हुने। किसानको लागि त एकदमै यदि आँपको खेती गर्न कोही साथीहरू चाहन्छन् भने अल्फान्सो जतिको राम्रो हाम्रो यस शुद्धोधन गाउँपालिकामा यो हावापानीले साह्रै सुहाउँदो भएको मैले देखेको छु।
बिरुवा लगाएको 5 वर्षपछि यसले उत्पादन दिन थाल्छ। उष्ण र उपोष्ण हावापानी पाइने क्षेत्र जहाँ पानी नजम्ने तथा निकासको राम्रो व्यवस्था भएको जमिन छ, त्यहाँ अल्फान्सो जातको उत्पादन राम्रो लिन सकिन्छ। मध्यम आकारको रुख, त्यही आकारकै दाना, बास्नादार, बढी गुलियो, रेसाविहीन र धेरै हप्तासम्म भण्डारण गर्न सकिने यसका विशेषता हुन्। दानालाई घाम, असिना, पानी, रोग, किरा र अन्य जीवबाट जोगाउन ब्यागिङ गरिएको छ।
खाने भाग धेरै, बोक्रा कम, खोया पनि सानो हुने, त्यसपछि चाहिँ यसको गुलियोपना पनि राम्रो हुने र मध्यम सिजनमा पाक्ने, जुन बेला चाहिँ एकदम पिक डिमान्ड हुन्छ बजारमा त्यति बेला चाहिँ यो आँप चाहिँ बजारमा लगेर हामीले चाहिँ बेच्न सक्ने भएको हुनाले यसको छुट्टै एउटा चाहिँ महत्त्व छ।
ब्यागहरू प्रयोग गरेर अहिले चाहिँ गरेको। यसले चाहिँ मुख्य कुरा चाहिँ एउटा किराको आक्रमणबाट चाहिँ फललाई जोगाउँछ र अर्को रोगमा ढुसीजन्य आक्रमणहरूले गर्दा त्यो फलको गुणस्तर, फलको बाहिरपट्टि लाग्ने दागहरू कम गर्छ भने फलको चमकपन पनि बढ्छ।
3 बिघा क्षेत्रफलमा लगाइएको आँपले 2 वर्षदेखि राम्रो उत्पादन दिइरहेको छ। प्रदेशको कृषि विकास निर्देशनालयले नयाँ जातको स्रोत पहिचान गर्ने तथा विस्तारका लागि किसानबाटै नर्सरीको व्यवस्थापन गर्न थालेको जनाएको छ।
उहाँलाई हामी नर्सरीको तालिम दिएर अनि यहाँबाट बिरुवाहरू उत्पादन गर्ने र ग्यारेन्टीका साथ अल्फान्सोको बिरुवाहरू चाहिँ किसानलाई उपलब्ध गराउने भन्ने हाम्रो सोच छ।
यो बेला नेपालमा उत्पादन हुने जातका आँप सकिसकेको अवस्था छ। अल्फान्सो जातको आँप ढिलो पाक्ने भएकाले यसको विस्तार गर्न सके किसानको आयमा वृद्धि तथा आँपको आयात घटाउन सकिनेछ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।